नमस्कार। नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रममा हार्दिक स्वागत छ।
यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान यसै बेला पाक्षिक रूपमा प्रसारण हुन्छ। दिगो पर्यटन कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका 36वटा एफएम रिले स्टेशन 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ भने psbnepal.gov.np, radionepal.gov.np, radio नेपालको मोबाइल एप र फेसबुक पेज मार्फत संसारभर सुन्न सक्नुहुनेछ। दिगो पर्यटन प्रवर्धन कार्यक्रमको यो नवौं भागमा हार्दिक स्वागत छ।
दिगो पर्यटनका लागि सरोकारवालाको भूमिका।
नेपालमा दिगो पर्यटनका लागि सरोकारवालाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने पर्यटन क्षेत्र धेरै पक्षहरूको सहकार्यबाट मात्र दिगो र प्रभावकारी बन्न सक्छ।
सरकारले दिगो पर्यटनलाई प्रोत्साहन गर्ने नीति, योजना तथा कानुन बनाउने र कार्यान्वयन गर्ने।
स्थानीय समुदायले पर्यटनलाई आफ्नो आर्थिक अवसरका रूपमा उपयोग गर्ने,
निजी क्षेत्रले वातावरण मैत्री सेवा र सुविधा प्रदान गर्ने।
पर्यटकहरूले प्राकृतिक र सांस्कृतिक सम्पदाको सम्मान गर्ने
गैर सरकारी संस्थाहरूले दिगो पर्यटनबारे जागरुकता, तालिम र क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने।
र सञ्चार माध्यमले दिगो पर्यटनबारे जनचेतना फैलाउने।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण बर्दिया राष्ट्रिय निकुञ्जको नाम सुन्दा नै मनमा हरियाली उम्लिन्छ। बाघको गर्जन, चराहरूको आवाज अनि स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमनको दृश्यले आकर्षित गरिरहन्छ। आजको कार्यक्रम दिगो पर्यटन प्रवर्धनमा हामी कुराकानी गर्दैछौँ बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटकीय अवस्था, दिगो पर्यटन र त्यसको संरक्षणमा सरोकारवालाको भूमिकाको बारेमा।
सुरुमा कर्णाली वन्यजन्तु आरक्षको रूपमा स्थापित यो निकुञ्ज 2045 मङ्सिर 20 गते बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको थियो। बर्दिया जिल्लाका कर्णाली र बबई नदीका केही भाग समेत समेटेको यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठूलो हो। निकुञ्ज अन्तर्गत चुरेको माथिल्लो भागतिर केही सल्लाहका जंगलहरू छन् भने तराईको धेरै जसो भाग सालको जंगलले ढाकेको र बीच बीचमा घाँसे मैदान रहेका छन्। पाटेबाघ, एकसिंगे गैडा, चितुवा, घोडगधा, जरायो, चित्तल, लगुना, बारसिंगा र जंगली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा यहाँ पाइन्छन्।
यस निकुञ्जमा हालसम्म 438 थरी रैथाने र बसाइसरी आउने चराहरूको अभिलेख गरिएको छ। प्रकृतिमा आधारित पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटक आगमनको संख्या बढिरहेको छ। त्यसो हो भने दिगो पर्यटनका लागि बर्दिया राष्ट्रिय निकुञ्जले के कस्ता काम गर्दैछ त? प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार राम।
दिगो पर्यटनको हिसाबले चाहिँ यहाँ हामीसँग निकुञ्जमा संलग्न निकुञ्जमा हाम्रो सहभागी साथीहरू जुन हुनुहुन्छ, जस्तो पर्यटन व्यवसायीहरू हुनुहुन्छ, होटल एसोसिएसन अफ नेपाल, त्यसपछि ETTF भन्ने छ, अनि नेचर गाइड एसोसिएसनहरू हुनुहुन्छ, यस्तो लगायत विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। त्यसपछि हाम्रो मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले पनि संयुक्त रूपमा काम गर्छ। अब के काम गर्छौँ भन्नु होला भने पर्यटकलाई सहज रूपमा भित्र कसरी जान दिने, कसरी फेसिलिटेसन गरिदिने, उहाँहरूलाई चाहिँ अब जङ्गल ड्राइभको हिसाबले त्यो चाहिँ हामी गर्छौँ। दोस्रो चाहिँ अब पर्यटकलाई भित्र लगेर मात्रै भएन, पर्यटक भित्र लगिसकेपछि एउटा सुरक्षित रूपमा, किन भन्दाखेरि यो त विशुद्ध जङ्गली जनावरहरू, बाघ, गैँडा, हात्ती लगायतको जनावर हुने ठाउँ हो। एडभेन्चरस जाने हो, थ्रेटलाई आत्मसात गर्दै पर्यटकहरू निकुञ्जभित्र जाने हो भनेपछि पर्यटकलाई पनि कसरी सुरक्षित गर्ने यो वन्यजन्तुहरूबाट, त्यसको विषयमा चाहिँ हामीले नेचर गाइडहरूलाई तालिमहरू दिने, प्रवेश गराउनलाई अनुमति दिने, पर्यटकहरूसँग जाँदा जङ्गलमा के समस्याहरू भयो त्यो समस्याहरूलाई समाधान गर्न के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। त्यसपछि अब पर्यटकहरूलाई दिने सेवा सुविधाको बारेमा चाहिँ अब स्थानीय सरकार पनि हुनुहुन्छ, उहाँहरूले पनि अब जस्तो ठाकुरबाबा नगरपालिका, मधुबन नगरपालिकाहरूले पनि अब चासो राख्नु भएको छ, उहाँहरूले पनि सहयोगहरू गरिरहनु भएको छ र उहाँहरूको पनि कार्यक्रम छ यो दिगो पर्यटन व्यवस्थापनको लागि। अब प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रम नभए पनि पालिकाहरूले पनि गरिरहनुहुन्छ र स्थानीय होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूले यसमा काम गरिरहनु भएको छ।
दिगो पर्यटनका लागि प्राकृतिक सौन्दर्यमा ह्रास आउन नदिन भइरहेका प्रयासका बारेमा पुनः प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार राम।
प्राकृतिक सौन्दर्यतामा विशेष ध्यान दिनै पर्छ, किन भन्दाखेरि हाम्रो प्रकृतिमा आधारित पर्यटन भएको हुनाले चाहिँ यही प्रकृति देखाएर पर्यटकलाई खुसी पारेर पठाउने हो कि। बर्दिया खासमा आउने भनेको बाघ देखिन्छ कि भनेर धेरैजसो चाहिँ पर्यटकहरू आउनुहुन्छ नेपाली। त्यो विदेशीहरू कोही आएर अध्ययन अनुसन्धानको लागि आउनुहुन्छ, उहाँहरू बस्नुहुन्छ, क्याम्पिङ गरेर बस्नुहुन्छ। कोही पर्यटक आउनुहुन्छ नाइट क्याम्पिङको लागि चाहिँ अब यो जनावरहरू हेर्ने रमाउने खालको हुन्छ। कोही चाहिँ म बर्ड वाचिङ गर्छु, जङ्गल वाकमै जान्छु भन्ने हिसाबको हुन्छ र दिनभरि जङ्गल वाकै जानुहुन्छ। कोही दिनभरि जङ्गल ड्राइभै जान्छु भन्नुहुन्छ भनेपछि, अनि कोही चाहिँ हामी राफ्टिङ, दिनभरि राफ्टिङ गर्छौँ भन्नुहुन्छ। कोही चाहिँ म फिसिङ गर्छु भनेपछि प्रोडक्टहरू जे जति हामीले चाहिँ सेवाहरू उपलब्ध गराउँछौँ त्यसमा चाहिँ पर्यटकहरूलाई हामीले प्रकृतिमै आधारित प्राकृतिक सौन्दर्यलाई कुनै किसिमको हानि नोक्सानी नहुने गरी नै हामीले दिने हो।
दिगो पर्यटनका लागि स्थानीय संघ संस्थाको भूमिका महत्त्वपूर्ण मानिन्छ। यसका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले के काम गरिरहेको छ भनेर हामीले बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष हेमन्त आचार्यलाई सोधेका छौँ।
दिगो र यो चाहिँ संस्थागत हिसाबले सामुदायिक वनहरूमा चाहिँ पर्यटक गतिविधि सञ्चालन हुन सकेको छैन। अब क्षेत्रले गर्न खोजेको के हो भने सामुदायिक वनहरूमा अलिकति भेराइटी किसिमको, अलिकति प्रकृतिलाई असर नहुने गरी जनताहरूको पनि सहभागिता कसरी गराउन सकिन्छ भन्ने विषयमा नै हामीले अब यो छलफल र एउटा कार्यविधि अगाडि बढाएर जानुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ। यसले साँच्चीकै सामुदायिक वनहरूमा विभिन्न किसिमका जस्तो ट्री हाउसका कुराहरू छन्, क्याम्पिङका कुराहरू छन्, अब यो जलविहारका कुराहरू छन्। हामीले धेरैभन्दा धेरै संस्कृतिसँग जोडेर सामुदायिक वनलाई राम्रो गराएर होमस्टे सञ्चालन गर्यो भने चाहिँ दिगो हुने, अझ संस्थागत हुने, जनताको पनि सहभागिता हुने हुँदा चाहिँ हामी त्यसरी नै अगाडि बढ्दैछौँ।
दिगो पर्यटन प्रवर्धन गर्न सरकारी पक्षबाट खासै पहल नभएको मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष आचार्यको भनाइरहेको छ।
भित्री कुराहरूमा चाहिँ व्यवस्थापनको पाटो र त्यहाँ आउने पर्यटकलाई उसले चाहिँ शिक्षादेखि लिएर उसलाई गतिविधि गराउने विषयमा चाहिँ जे पुरानो थियो त्यो अनुसारै गइरहेको देखिन्छ होइन। जस्तो पहिला जसरी पर्यटक गतिविधिहरू सुरु भयो अहिले पनि त्यसरी छ र अरू सरकारी निकायबाट दिगो पर्यटनको हिसाबले चाहिँ अहिले गरेको देखिँदैन। यो दिगो पर्यटन कसरी गर्ने भन्ने कुनै एउटा गाइडलाइन कुनै पनि नगरपालिकाले बनाएको देखिँदैन।
दिगो पर्यटन कुनै एक पक्षको सहभागिताले मात्र सम्भव हुँदैन। यसका लागि स्थानीय तहको सरकार लगायत अन्य पक्षको पनि उत्तिकै चासो र सहभागिताको आवश्यकता पर्दछ। त्यसो हो भने त्यहाँको पर्यटन विकासमा नगरपालिकाले के गर्दैछ? मधुवन नगरपालिका बर्दियाका नगर प्रमुख तेजबहादुर भाट।
मधुबन नगरपालिकाले यहाँको पर्यटनको विकासको लागि विशेष गरेर डल्ला होमस्टे खाता कोरिडोर भन्ने हाम्रै मधुबन नगरपालिकामै पर्छ। त्यसपछि हाम्रो यता पत्थरभोजीमा पनि होटल व्यवसायहरूलाई आकर्षित गरेर होटलहरू बन्दैछन् र चालु हुँदैछन्। एउटा होटल चालु पनि भएको छ, अरू होटल पनि बन्दैछन् र होमस्टेहरूलाई पनि उनीहरूलाई तालिमको व्यवस्था र केही सपोर्टहरू हामीले गर्ने कार्यक्रमहरू ल्याएका छौँ। विभिन्न सहयोगी संस्थाहरूसँग सहकार्य गरेर गरिरहेका छौँ। बेतबाट बनेका हरेक सामग्रीहरूलाई हामीले आकर्षित गरेका छौँ। यो यहाँको हाम्रो संस्कृति, विशेष गरेर थारू संस्कृतिलाई चाहिँ हामीले जोड दिएका छौँ। हाम्रो गुरुवा सुडेनी तालिमहरूको पनि हामीले यहाँको प्राकृतिक हाम्रो चिकित्सालाई पनि विशेष चाहिँ जोड दिएका छौँ। र अन्य हाम्रो यो खेतीहरू, बेसार खेती, अरू बेलजुस हाम्रो यहाँ नमुनाको बेलजुसलाई पनि हामीले प्रमोट गरेका छौँ। जङ्गली जनावरबाट मानव क्षति नहोस् भनेर त्यस किसिमको हामीले सचेतना कार्यक्रमहरू, धेरै क्षति भइरहेको गाइडलाई मारिदियो गैँडाले, विदेशीलाई सख्त घाइते बनाइदियो। त्यसको लागि पनि विशेष सुरक्षाको व्यवस्था र गाइडहरूलाई राम्रोसँग तालिमको पनि हामीले पर्यटनहरू आउन् नडराउन् भनेर त्यस किसिमको तालिमहरू पनि दिने हामीले गरेका छौँ।
पर्यटन मार्फत स्थानीय स्तरमा आय आर्जनका लागि भइरहेका प्रयासका बारेमा पुनः नगर प्रमुख भाट।
स्वरोजगार पनि हामीले जोडिरहेका छौँ। त्यस क्षेत्रका विशेष गरेर मधुबनको 1 नम्बर, 2 नम्बर, 3 नम्बर मध्यवर्ती पर्छ। त्यहाँका जनतालाई विशेष टार्गेट गरेर हामीले विभिन्न किसिमका तालिमहरू, रोजगारका तालिमहरू र त्यहाँ पर्यटनको आउनको लागि होटलहरूलाई आकर्षित गरिरहेका छौँ, होमस्टेहरूलाई आकर्षित गरिरहेका छौँ र अरू परम्परागत चाहिँ कार्यक्रमहरूलाई पनि विदेशीहरूलाई आकर्षित गर्नको लागि हामीले चाहिँ तालिमहरू दिइरहेका छौँ।
प्रकृति र संस्कृतिको संरक्षण गर्दै दिगो पर्यटन प्रवर्धनका लागि सरकारवाला निकायबीच समन्वय हुन जरुरी छ। सम्बन्धित निकायसँग कसरी समन्वय भइरहेको छ भन्ने जिज्ञासामा नगर प्रमुख भाट भन्नुहुन्छ।
त्यो गरिरहेका छौँ। कहिले हामीले मधुबनले हामीले बैठक राख्छौँ, ठाकुर बाबालाई पनि बोलाउँछौँ, अन्य पालिकालाई पनि बोलाउँछौँ, राष्ट्रिय निकुञ्ज, जिल्ला वन सबैलाई कोअर्डिनेसन मिटिङ हाम्रो भइरहेको हुन्छ। कहिले चाहिँ राष्ट्रिय निकुञ्जले बैठक राखेको हुन्छ, कहिले जिल्ला वनले राखेको हुन्छ, कहिले ठाकुर बाबा नगरपालिकाले, कहिले मधुबन नगरपालिकाले। र अर्को एउटा यो उज्यालो नेपाल भन्ने संस्था पनि छ, यी संस्थाहरूले पनि बेला बेलामा एक अर्काको कोअर्डिनेसन मिटिङ हाम्रो बसिरहेको हुन्छ। पर्यटकलाई आकर्षित गर्ने, कसरी पर्यटनको विकास गर्ने भन्ने सन्दर्भमा बैठक बसिरहेको हुन्छ। कसरी चाहिँ मानव र यो वन्यजन्तुको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र पर्यटकलाई आकर्षित गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको हुन्छ हाम्रो।
दिगो पर्यटन प्रवर्धन गर्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। होटल संघ नेपाल बर्दिया च्याप्टरका अध्यक्ष मोहनलाल चौधरी।
जहाँसम्म यो बर्दिया राष्ट्रिय निकुञ्जलाई आधार बनाएर सञ्चालन भएको पर्यटन उद्योगको आफ्नो आफ्नो भूमिकाको हिसाबले हेर्ने हो भने हामी प्राइभेट सेक्टरले बजारलाई सकारात्मक रूपमा लिँदै हामीले लगानी गरेका छौँ, स्याहार रोजगारी सिर्जना गरेका छौँ, प्रचार प्रसार गरेका छौँ, पूर्वाधार र त्यसपछि नीतिगत सुधारहरूको लागि सम्बन्धित निकायसँग पहल कदमी गरेका छौँ, पैरवी गरेका छौँ। सरसर्ती हेर्ने हो भने बर्दियामा पर्यटनको सुरुवात भएको लगभग लगभग 30-35 वर्ष अगाडि हो। टाटोसले त्यसको सुरुवात गरेको हो। अब टाटोसको सुरुवात पश्चात यहाँ आइपुग्दासम्म अहिले विभिन्न अब आयामहरू थपिँदै गयो। होमस्टेहरूको पनि होइन उपस्थिति भयो। अब पर्यटकहरूले विभिन्न विकल्प आफ्नो बजेट र आफ्नो इन्ट्रेस्ट अनुसार पाउनलाई सबै विकल्पहरूले बर्दियामा उपलब्ध छ। महँगोदेखि सस्तो होटलसम्मको उपलब्धता छ। हाम्रो दुईटा भूमिका छ, एउटा त व्यापारिक भूमिका पनि भइहाल्यो, फेरि हामी समुदायको मान्छे, समुदायले रिप्रेजेन्ट गर्ने मान्छे। अब वन्यजन्तु र स्थानीय समुदाय बिचमा द्वन्द्व नबढोस् होइन, केही गरी कथम कदाचित कुनै दुर्घटना भयो भने त्यसलाई त्यही ढङ्गले समाधान गरियोस् र संरक्षणको महत्त्वको विषयमा होइन पैरवी गर्ने र द्वन्द्व व्यवस्थापनमा पनि हाम्रो भूमिका रहन्छ। र यहाँ पाहुनाहरू आउन् र सबैलाई रोजगारी र स्थानीय उत्पादनको बजार सिर्जना होस् र बर्दियाको पर्यटन दिगो हुँदै जाओस् भन्ने पनि हाम्रो प्रयास निरन्तर चलिरहेको छ। पर्यटनलाई दिगो बनाउनलाई हामीले काम गरिरहेको अवस्था यही नै हो।
अध्यक्ष चौधरी मौलिक संस्कृति संरक्षणमा पछिल्लो समयमा डीजे बजाउने प्रवृत्तिले चुनौती थपिनुका साथै ध्वनि प्रदूषण समेत हुने गरेकाले त्यसको नियन्त्रण हुनुपर्ने कुरामा जोड दिनुहुन्छ।
संस्कृतिलाई एउटा किसिमको चुनौती आएको छ अहिले। तपाईँको अब बढ्दो प्रवृत्तिको प्रभावले गर्दाखेरि जुन बुझ्ने नबुझ्ने पाराले ठुल्ठुला डिजे बजाउने, म्युजिकको लागि मात्रै बजाउने, हल्लाको लागि मात्रै बजाउने, यो एउटा चुनौतीको रूपमा आउँदैछ, जसले यो ध्वनि प्रदूषणलाई एकदमै बढावा दिएको छ। यसलाई नियन्त्रण गर्नको लागि हामी धेरै पहिलादेखि एउटा ध्वनि व्यवस्थापन आचार संहिता बनाएको थियौँ, जुन बेला जनप्रतिनिधि विहीन थियो स्थानीय निकाय र राज्य पनि होइन एक ढङ्गले। त्यो बेलादेखि प्रयास गरेको, तर स्थानीय सरकार आइसक्दा पनि यसलाई अझै पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिएको अवस्था छैन। तथापि हामी यो विषयमा पटक पटक आवाज उठाउँदै, जहाँसम्म यो यति धेरै एक्टरहरू, यति धेरै अब व्यवसायीहरूले लगानी गरिसक्दा संरक्षणको हिसाबले एउटा नतिजामा बर्दिया राष्ट्रिय निकुञ्ज पुगिसक्दा होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय पुरस्कार पाइसक्दा लगानी र यो संरक्षणलाई कसरी दिगो बनाइराख्ने भन्ने विषयमा अलिकति च्यालेन्ज देखिरहेको छ। अब संरक्षण भनेर एकदमै अर्थोडक्स होइन, एकदमै कट्टर भएर संरक्षणको नाममा विकास पनि हुन नदिने, लगानी पनि आउन टाइपको वातावरण नबन्ने र भएको लगानीहरूलाई पनि अब सुचारू रूपले सञ्चालनलाई वातावरण नदिने हो भने यसले पनि दिगो हुँदैन। यतातिरबाट हामी फेरि पर्यटन चलाउने भनेर सबै खाले पर्यटक ल्याएर बर्दिया यसको लागि हो है भन्ने ढङ्गले एउटा वाइल्ड लाइफ पिस र मेडिटेसन गर्ने टाइपको पाउनको लागि हो भन्ने ढङ्गले सन्देश दिन सकेनौँ भने फेरि कन्जर्भेसनलाई र यहाँको पिस र यहाँको संस्कृतिलाई पनि असर पर्ने देखिन्छ। यी चुनौतीहरूलाई हामीले वास्तवमा ब्यालेन्स गर्नुपर्ने देखिन्छ।
दिगो पर्यटन भनेको केवल घुमघाम मात्र होइन, यो त प्रकृति, संस्कृति र समुदाय बीचको सन्तुलन पनि हो। यसका लागि सरकारवालाको सामूहिक प्रयास आवश्यक छ। आउनुहोस्, बर्दियाको प्राकृतिक सम्पदालाई केवल हेर्ने होइन, भावी पुस्तालाई समेत हेर्नका लागि जोगाउने प्रयासमा जुटौँ। दिगो पर्यटन हाम्रो जिम्मेवारी हो, जसले प्रकृतिलाई पनि खुसी पार्छ र मानिसलाई पनि समृद्ध बनाउँछ।
नेपालको पश्चिमी तराईमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्ज नेपालकै ठूलो राष्ट्रिय निकुञ्ज हो। यो हरियाली सुन्दरता, जैविक विविधताको जीवित खजाना हो।
यहाँ दुर्लभ बंगाल टाइगर, एकसिंगे गैंडा, विशाल हात्ती, मृग, डल्फिन र सयौं प्रजातिका चराचुरुङ्गीहरू प्रत्यक्ष रूपमा हेर्न पाइन्छ।
सफा वातावरण, स्थानीय संस्कृतिको सम्मान र वन्यजन्तुको संरक्षण, यिनै हुन् दिगो पर्यटनका आधार। पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाद्वारा जारी सन्देश।
हवस् त, नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालद्वारा संयुक्त रूपमा सञ्चालित दिगो पर्यटन परियोजनाको प्रस्तुति दिगो पर्यटन प्रवर्धन कार्यक्रम आजलाई यति नै। अर्को बुधबार आजकै समयमा भेट्ने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागढी, सञ्चालन सहकर्मी मुकुन्द भण्डारी र यो विद्या चौधरीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।